लामो समयको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। मेरो व्यक्तिगत कारणले गर्दाखेरि समय दिन अलि भइरहेको थिइनँ। विद्यार्थी साथीहरूले सर भिडियो भिडियो भन्दै हुनुहुन्थ्यो, त्यो सबै टाइम दिन नभएकोले गर्दा हो। अब रेगुलर बेसिसमा तपाईँहरूलाई 9, 10, 11, 12, क्लास 9, क्लास 10, क्लास 11 र क्लास 12को अकाउन्ट सब्जेक्टसँग रिलेटेड भिडियोहरू रेगुलर बेसिसमा अब अपडेट हुँदै जान्छ। मेरो व्यक्तिगत कारणले गर्दाखेरि अलिकति टाइम दिन नभएको कारणले गर्दाखेरि तपाईँहरूले नयाँ अपडेट पाउनु भएन, त्यसको लागि मनदेखि नै सरी भन्न चाहन्छु। अब हामी रेगुलर बेसिसमा भेटेर पर्टिकुलर कुनै टपिकमा, एउटा क्लासको कुनै पर्टिकुलर टपिकमा हामी कुरा गर्ने नै छौँ, न्युमेरिकल क्वेसनहरू सल्भ गर्ने नै छौँ। अब आज हामी सुरु गरौँ क्लास 12को issue of shares for cash. Issue of shares for cash यो हामीलाई इक्जाममा 5 मार्क्समा सोध्छ। यो हामीलाई इक्जाममा क्लास 12को बोर्ड इक्जाममा 5 मार्क्सको सोध्छ। र यो च्याप्टर चाहिँ कस्तो छ भनेदेखि यसमा पढ्नुपर्ने कुराहरू चाहिँ अलिक बढी हुन्छ, पढ्नुपर्ने हेर्नुपर्ने कुराहरू चाहिँ अलिक बढी हुन्छ। तर इक्जाम पोइन्ट अफ भ्यूबाट सोद्धाखेरि चाहिँ जम्मा 5 मार्क्सको मात्रै सोध्ने हो। र धेरैजनाले यसलाई अलिकति अप्ठ्यारो टपिक, अलिकति कम्प्लेक्स टपिक पनि भन्नुहुन्छ। जति कम्प्लेक्स बनाइएको छ यो टपिक त्यति कम्प्लेक्स चाहिँ छैन, तर सबैको बुझाइमा के छ भनेदेखि यो टपिक चाहिँ अलिकति कम्प्लेक्स छ, बुझ्नलाई गाह्रो छ भन्ने कुरा गर्नुहुन्छ। आज यो टपिकमा हामीले के के कुरा हेर्नुपर्छ, के के हो यो भनेको के हो, यसको कन्सेप्ट, त्यसपछि यो कहाँबाट आयो, कसरी आयो भन्ने कुरा बुझौँ। अब नर्मली क्लास 12को अकाउन्ट बुकहरूमा च्याप्टर 2मा राखेको छ। यो च्याप्टर 1मा कम्पनी फर्मेसनको कुरा गरेको छ, कम्पनी कसरी इस्टाब्लिस हुन्छ, कम्पनी भनेको के हो, कसरी इस्टाब्लिस हुन्छ, त्यसपछि कम्पनीको डकुमेन्टहरू, कम्पनीको फिचर्स, अनि त्यसपछि इम्पोर्टेन्स, लिमिटेसन, यस्ता कुराहरू गरेको छ। त्यो सबै थ्योरिटिकल पार्ट बुझ्नुभन्दा नि थ्योरिटिकल पार्टलाई एक ठाउँ साइडमा राखेर म यसको लागि चाहिने, यो च्याप्टरको लागि चाहिने कम्पनीसँग रिलेटेड केही कुरा गर्न जाँदैछु। यसलाई तपाईँले इक्जाममा थ्योरी लेख्ने हिसाबले भन्दा पनि मात्रै के बुझ्नुहोस् भनेदेखि यो चाहिँ कन्सेप्ट बुझ्नको लागि मात्रै हो भन्ने हिसाबले बुझ्नुभयो भनेदेखि तपाईँलाई सजिलो हुन्छ। सबैभन्दा पहिला हामी बुझौँ कम्पनी भन्ने कुरा बुझौँ। कम्पनी भनेको के हो भन्ने कुरा बुझौँ है। कम्पनी भनेको के हो भन्ने कुरा बुझौँ। कम्पनी भनेको एउटा ठुलो अर्गनाइजेसन, लार्ज स्केल अर्गनाइजेसन भन्छ। योभन्दा सानो दुईवटा अर्गनाइजेसन हुन्छ। एउटा हुन्छ sole trading concern र अर्को हुन्छ पार्टनरसिप फर्म। योभन्दा अगाडिको भनेको त्योभन्दा अलिकति सानो साइजको अर्गनाइजेसन भनेको एउटा सोल ट्रेडिङ कन्सर्न, अर्को छ पार्टनरसिप फर्म। अब यिनीहरूको बारेमा थोरै कुरा गरौँ। सोल ट्रेडिङ कन्सर्न भनेको एकजना मात्रै मान्छेले, एकजनाले पैसा इन्भेस्ट गरेर एकजनाले बिजनेसमा पैसा लगाउने र उसैले त्यो बिजनेसको सबै ओभरअल म्यानेजमेन्ट, ओभरअल कन्ट्रोल सबै कुरा एक्लैले गर्ने र भनेको उसले स्टाफ राख्न पायो, एक्लैले गर्ने भनेको सबै काम एक्लैले गर्ने भन्न खोजेँ होइन। तर ओनरसिप अनि त्यसपछि management control by one person, that type of business organization is known as sole trading concern. एकजना मान्छेले मात्रै काम गरेर भनेको एकजना मान्छेले मात्रै पैसा लगानी गरेर उसैले रिस्क बियर गर्ने, प्रफिट हुन्छ भने उसै एक्लैले लिने, लस हुन्छ भने पनि एक्लैले बियर गर्ने गरी चलाएको बिजनेसलाई के भन्छ? सोल ट्रेडिङ कन्सर्न भन्छ। यो सोल ट्रेडिङ कन्सर्नमा के भयो भने एकजनाले गरेको बिजनेस एकजनासँग जति नै धेरै छ भने पनि के हुन्छ, पैसा थोरै एउटा लिमिटेड अमाउन्टसम्म मात्रै हुन्छ भनेपछि लिमिटेड क्यापिटल भयो, एकदम धेरै क्यापिटल भएन। लिमिटेड क्यापिटल भएको रिजनले गर्दाखेरि यो सोल ट्रेडिङ कन्सर्नलाई त्यति धेरै एक्सपान्ड गर्न सकिएन, ठुलो स्केलमा, लार्ज स्केलमा प्रोडक्सन गर्न, लार्ज स्केलमा प्रोडक्सन गरेर लार्ज स्केलमा डिस्ट्रिब्युसन गर्ने काम गर्न सकिएन। त्यो भइसकेपछि अब के आयो त्यसको, अब त्योभन्दा बेटर अप्सन खोज्दाखेरि के आयो भनेदेखि पार्टनरसिप फर्म आयो। अब यो पार्टनरसिप फर्म भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने दुईजना या दुईजनाभन्दा बढी मान्छेहरू मिलेर पैसा लगानी गर्ने, आफूसँग भएको रिसोर्सेस लगानी गर्ने, इन्भेस्ट गर्ने कुनै बिजनेसमा, र त्यो बिजनेसबाट आएको प्रोफिटलाई पनि दुवैजनाले, जतिजना छ दुईजनाभन्दा बढी त्यो उनीहरू सबैले सेयर गर्ने, र लस हुन्छ भन्ने पनि के गर्ने, लस हुन्छ भन्ने पनि सबैले मिलेर बियर गर्ने, त्यस्तो खालको अर्गनाइजेसनलाई के भन्छ? पार्टनरसिप फर्म भन्छ। सोल ट्रेडिङ कन्सर्न एकजना मात्रै भयो, पार्टनरसिप फर्म दुईजना या दुईजनाभन्दा बढीले चलाएको बिजनेसलाई के भन्छ? पार्टनरसिप फर्म भन्छ। यो दुइटैमा एउटै कुरा देखियो। अब यसमा भन्दा अलिकति बढी क्यापिटल त यसमा हुन्छ, तर के भयो, एउटा लिमिटेड क्यापिटल भयो, लिमिटेड क्यापिटलको इस्यु आयो। यसमा पनि पार्टनरसिप भनेको पार्टनर दुईजना चारजना मिलेर चलाएको बिजनेस त्यति ठुलो ह्युज अमाउन्टमा क्यापिटल भएन। भनेपछि यो दुइटैको एउटा लिमिटेसन के देखियो भनेदेखि लिमिटेड क्यापिटल। र अर्को छुटाउनै नहुने कुरा भनेको यो दुइटैमा अर्को के देखियो भनेदेखि यो दुइटैको अनलिमिटेड लाइबिलिटी देखियो। अनलिमिटेड लाइबिलिटी कुरा बुझ्नुहोस् है। अनलिमिटेड लाइबिलिटी भनेको के हो भन्ने कुरा बुझ्नुहोस्। अनलिमिटेड लाइबिलिटी भनेको मानौँ मैले कुनै बिजनेसमा 1 लाख इन्भेस्ट गरेको छु, मैले कुनै बिजनेसमा कति इन्भेस्ट गरेको छु, 1 लाख पैसा इन्भेस्ट गरेको छु। अब त्यो बिजनेसमा कुनै लस भयो भने या बिजनेस कोल्याप्स भयो भने या बिजनेस बन्द गर्नुपर्ने कन्डिसन भयो भने यो मेरो 1 लाख मात्रै रिस्कमा हुन्छ भने त्यसलाई चाहिँ लिमिटेड लाइबिलिटी भन्छ, लिमिटेड लाइबिलिटी भन्छ। होइन, त्यो बिजनेस डुब्यो भने त्यस्तै ताल परेदेखि त्यो 1 लाख त मैले लगाएको बिजनेसमा त्यो त डुब्यो डुब्यो, अरू मेरो पर्सनल सम्पत्ति, मेरो आफ्नो घर खेत बेचेर पनि तिर्नुपर्ने कन्डिसन आउँछ भने त्यसलाई के भन्छ? अनलिमिटेड लाइबिलिटी भन्ने हुन्छ। जस्तै यो सोल ट्रेडिङ कन्सर्न डुब्यो या लसमा चल्यो भने लगाएको पैसा त उठ्दैन, लगाएको पैसा त भनेको बन्द हुने कन्डिसन भयो भने लगाएको पैसा त गयो नै, प्लस त्यसबाट त्यो बिजनेसको लागि काहीँ कतैबाट लोन लिएको छ भने अब आफ्नो पर्सनल प्रोपर्टी बेचेर पनि तिर्नुपर्ने हुनसक्छ। यो सोल ट्रेडिङ कन्सर्न र पार्टनरसिप फर्ममा यो दुईवटा मेन लिमिटेसन यसमा भयो। एउटा पैसा लिमिटेड भयो, एकदम ह्युजमा एक्सपान्ड गर्न सकिएन भनेको त्यो बिजनेसलाई ठुलो बनाउन सकिएन पैसा लिमिटेड भएकोले गर्दाखेरि। र अर्को के भयो, अनलिमिटेड लाइबिलिटी भयो। जति पैसा लगानी गरेको त्यतिसम्म मात्र रिस्क भए पो ठिकै छ त, त्योभन्दा बढी ताल परेदेखि त्यस्तै अप्ठ्यारो कन्डिसन आएदेखि मेरो भएको घर खेत समेत बेच्नुपर्ने कन्डिसन आउँछ भने त्यो बेला त म इन्भेस्ट गर्न खोज्दिनँ। भनेपछि यसमा के भयो, limited capital and unlimited liability भयो। अब यो दुईवटा कुरालाई कन्सिडर गर्ने गरी, यो लिमिटेसन नहुने गरी एउटा कन्सेप्ट आयो, कम्पनी भन्ने कन्सेप्ट आयो। कम्पनी भन्दा यसलाई जोइन्ट स्टक कम्पनी भन्छ। के भन्छ? जोइन्ट स्टक कम्पनी भन्ने कन्सेप्ट आयो। जोइन्ट स्टक कम्पनी भनेको कस्तो भन्नुहुन्छ भने एउटा सानो इक्जाम्पल दिएर बुझाउँछु हजुरहरूलाई म। जोइन्ट स्टक कम्पनी भनेको कम्पनीको पनि टाइप्स हुन्छ, पब्लिक कम्पनी र प्राइभेट कम्पनी भन्ने हुन्छ। हामीले खास पब्लिक कम्पनीको पढ्ने हो। एउटा के कन्सेप्ट आयो भने joint stock company, joint stock company. Joint stock company भन्ने कन्सेप्ट के आयो भने मानौँ एउटा ग्रुप अफ पिपुल छ, यो चाहिँ तपाईँले थ्योरी लेख्न मिल्ने गरी होइन है, मैले मात्रै कन्सेप्ट मात्रै बुझाएको छु। यो ग्रुप अफ पिपुल छ, मानौँ त्यो ग्रुपमा पाँचजना छन्, पाँचजना छन्, एउटा साथीको सर्कल छ भनेर भन्ने बुझ्दा पनि हुन्छ। एउटा ग्रुप अफ पिपुल छ जसमा चाहिँ कतिजना छन्, पाँचजना छन् र उनीहरूसँग एउटा बिजनेस आइडिया छ। के छ? बिजनेस आइडिया छ, कुनै बिजनेस गर्ने आइडिया छ। ल, यो तरिकाले काम गर्न सक्यो भनेदेखि चाहिँ यसले फ्युचरमा राम्रो बेनिफिट दिन्छ, राम्रो प्रोफिट अर्न गर्न सकिन्छ भन्ने खालको के छ, बिजनेस आइडिया छ। अब त्यो आइडिया अनुसार काम गर्नलाई, भनौँ उनीहरूको त्यो बिजनेस आइडियामा काम गर्नलाई एकछिन इक्जाम्पल लिउँ। पैसा चाहिन्छ 5 करोड पैसा चाहिन्छ। कति पैसा चाहिन्छ? 5 करोड पैसा चाहिन्छ। पाँचजना मान्छे छन्, पाँचजनासँग एउटा राम्रो बिजनेस आइडिया छ र त्यो बिजनेस आइडियालाई त्यसलाई त्यो बिजनेस आइडिया अनुसार काम गर्नलाई कति पैसा चाहिन्छ? 5 करोड पैसा चाहिन्छ। अब मानौँ यो पाँचजनासँग भएको सबै कुरा कलेक्सन गर्दा पनि 5 करोड पुगेन। यो सबैजनासँग कति छ? मानौँ ल 1 करोड छ अरे, इक्जाम्पल मात्र लिएको 1 करोड छ। 5 करोड चाहिने बिजनेस गर्नलाई 5 करोड चाहिने मध्ये उनीहरूसँग कति छ? 5 जनासँग गर्दाखेरि 1 करोड मात्रै पैसा छ। अझै डेफिसिट कति छ त भन्दाखेरि अझै नपुगेको पैसा कति छ? 4 करोड पैसा अझै पुगेन। 4 करोड पैसा त अझै पुगेन। उनीहरूसँग आइडिया त छ तर त्यो आइडिया अनुसार काम गर्न सकेनन्, किनभने उनीहरूसँग 4 करोड पैसा पुगेन। अब यो 4 करोड पैसा नपुगिसकेपछि उनीहरूसँग के हुन्छ भने एउटा अप्सन हुन्छ। के अप्सन हुन्छ भने जोइन्ट स्टक कम्पनी इस्टाब्लिस गर्ने, जोइन्ट स्टक कम्पनी इस्टाब्लिस गर्ने र यो नपुगेको 4 करोड पैसा चाहिँ कहाँबाट उठाउने? पब्लिकबाट उठाउने। पब्लिकबाट उठाउने। कसरी उठाउने त भन्दाखेरि पब्लिकलाई जुन यो जोइन्ट स्टक कम्पनी छ यसको सेयर बेच्ने, सेयर इस्यु गर्ने भनेको ओनरसिप दिने, पब्लिकलाई ओनरसिप दिने र पब्लिकलाई ओनरसिप दिइसकेपछि पब्लिकले जो जो इन्ट्रेस्टेड छ यो पब्लिकमा, इन्ट्रेस्टेड पब्लिकले अनलाइनको थ्रु एप्लिकेसन दिन्छ र त्यो एप्लिकेसनबाट त्यसरी के गर्ने? पैसा कलेक्सन गर्ने भनेको ओनरसिप सेल गरेर यो कम्पनीको के गर्ने? रिक्वायर्ड अमाउन्ट भनेको 4 करोड, 4 करोडलाई के गर्ने? ओनरसिप सेल गर्ने। सेल गर्ने भनेको ओनरसिप सेल गर्ने भनेको सेयर इस्यु गर्ने, सेयर इस्यु गर्ने। सेयर कसरी इस्यु गर्ने भन्दाखेरि ल जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले एप्लिकेसन दिन सक्नुहुन्छ, सेयर किन्न सक्नुहुन्छ र हामी भनेको यो जोइन्ट स्टक कम्पनीले के गर्छ? फ्युचरमा हाम्रो बिजनेसले प्रफिट कमाइसकेपछि त्यो प्रफिटबाट हजुरहरूलाई के दिन्छौँ? डिभिडेन्ड प्रोभाइड गर्छौँ भन्ने गरी के गरेको हुन्छ? डिभिडेन्ड प्रोभाइड गर्छौँ भन्ने गरी पब्लिकको लागि एउटा एप्लिकेसन इन्भाइट गरेको हुन्छ भने यो केसलाई के भन्छ? Issue of shares for cash. यसलाई के भन्छ? Issue of shares for cash. अब के गर्छन् यिनीहरू 5 जना जान्छन् office of company register, office of company रजिस्टरमा जान्छन् र चाहिने सबै डकुमेन्ट पुरा गरेर त्यो 1 करोड पैसा उनीहरूसँग भएको 1 करोड पैसा अरू लिगल डकुमेन्टहरू एमओए भन्छ, एओए भन्छ, प्रस्पेक्टस भन्छ, त्यो डकुमेन्टहरू पुरा गरेर कम्प्लिट गरेर के गर्छन्? अफिस अफ कम्पनी रजिस्टरमा गएर कम्पनी रजिस्ट्रेसन गर्छन्। अब कम्पनी रजिस्ट्रेसन गरिसकेपछि उनीहरूले आफ्नो काम सुरु गर्छन् र काम सुरु गरिसकेपछि के गर्छन्? अब पैसा चाहियो, क्यापिटल रेज गर्नु पर्यो, फन्ड रिक्वायर्ड भयो। अब के गर्छ? पब्लिकलाई आफ्नो कम्पनीको अफिस अफ कम्पनी रजिस्टर जुन कम्पनी रजिस्टर भएको छ त्यो कम्पनीको के गर्छ? सेयर सेल गर्छ र सेयर सेल गरेर के गर्छ? पब्लिकसँग पैसा कलेक्ट गर्छ। सेयर सेल गर्छ भनेको सेयर के गर्छ? इस्यु गर्छ। अब यसलाई इस्युलाई रिलिज पनि भन्न मिल्छ। के पनि भन्न मिल्छ? इस्युलाई रिलिज पनि भन्न मिल्छ। ल अब यही सेयर सेल गरेर, सेयर इस्यु गरेर, सेयर रिलिज गरेर कम्पनीले, यो जोइन्ट स्टक कम्पनीले के गर्छ? पैसा कलेक्सन गर्छ। पैसा के गर्छ? पब्लिकसँग कलेक्सन गर्छ। अब यो पैसा कलेक्सन गर्ने केस हेरौँ है त। हामीले यो च्याप्टरमा गर्नुपर्ने भनेको यसरी पब्लिकलाई सेयर इस्यु गरेर पैसा कलेक्सन गर्दाखेरि, पब्लिकलाई सेयर इस्यु गरेर जोइन्ट स्टक कम्पनीले पैसा कलेक्सन गर्दाखेरिको डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन हुन्छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनको जर्नल एन्ट्री बनाउने हाम्रो काम हो। अब मानौँ एउटा कम्पनीले के गर्यो, यसै गरी कम्पनी रजिस्ट्रेसन गर्यो। कम्पनी रजिस्ट्रेसन गर्दा कति राख्यो भनेदेखि 20,000 सेयर्स भनेर राख्यो। 20,000 shares at the rate rupees 100 each भनेको 20,000 सेयर रजिस्ट्रेसन गर्यो। 20,000 सेयर के गर्यो? रजिस्ट्रेसन गर्यो भनेको अफिस अफ कम्पनी रजिस्टरमा 20,000 सेयर चाहिँ मैले मेरो भनेको त्यो कम्पनीको लाइफ टाइमभरिमा इस्यु गर्न मिल्ने सेयर कति भयो? 20,000 सेयर्स। र एउटा सेयरको प्राइस कति? 100 रुपियाँको दरले भनेर रजिस्ट्रेसन गर्यो। यो भनेको चाहिँ अथोराइज सेयर भयो। यो अथोराइज सेयरमा कम्पनीले एकैचोटि सबै 20,000 इस्यु गर्न पनि सक्छ या एकैचोटि इस्यु नगरेर, एकैचोटि इस्यु गर्नु भनेको बेच्नु, एकैचोटि इस्यु नगरेर के गर्न सक्छ? यसलाई अहिलेलाई 10,000 युनिट गर्ने, अलि पछि फेरि 10,000 गर्ने, त्यसरी पनि गर्न सक्छ। तर त्यो कम्पनीको लाइफ टाइमभरिमा त्यो कम्पनीले इस्यु गर्न मिल्ने सेयर कति हो? 20,000 सेयर्स मात्रै हो। अब एउटा सेयरको प्राइस कति राखेको छ? 100 रुपियाँ। अब मानौँ कहिलेकाहीँ कम्पनीले के गर्छ भने यो 100 रुपियाँलाई भन्छ पार भ्यालु पनि भन्छ र अर्को के भन्छ फेस भ्यालु पनि भन्छ। यति बुझ्नुहोस्, पार भ्यालु या फेस भ्यालु भनेको, पार भ्यालु या फेस भ्यालु भनेको कम्पनीको लिगल डकुमेन्ट प्रस्पेक्टस भन्छ। कम्पनीको लिगल डकुमेन्टमा मेन्सन गरेको प्राइस भनेको के हो? Either par value or face value. Par value पनि भन्न मिल्यो र फेस भ्यालु पनि भन्न मिल्यो। कम्पनीको लिगल डकुमेन्टमा एउटा सेयरको प्राइस कति रुपियाँ भनेर मेन्सन गरेको छ त्यति रुपियाँ त्यही प्राइस नै के हो, त्यसलाई पार भ्यालु पनि भन्छ, फेस भ्यालु पनि भन्छ। अब कम्पनीले के गर्छ, कहिलेकाहीँ यो सेयरलाई 100 रुपियाँको सेयरलाई 100 रुपियाँमा इस्यु गर्छ। 100 रुपियाँको सेयरलाई 100 रुपियाँमा इस्यु गर्यो भने यसलाई के भन्छ, issued at par or face value. एउटा के भन्छ, issued at par or issued at face value भन्छ। 100 रुपियाँको सेयरलाई 100 रुपियाँमा इस्यु गर्यो भने मानौँ त्यो कम्पनीले 100 रुपियाँको सेयरलाई, अब कम्पनीलाई के लाग्न सक्छ भनेदेखि सेयरको प्राइस त 100 रुपियाँ त हामीले मेन्सन गऱ्यौँ, त्यो त लिगल डकुमेन्टमा मेन्सन गरेको प्राइस हो, यो 100 रुपियाँमा बेच्दाखेरि हाम्रो कम्पनीको सेयर नबिक्ला कि भनेर भन्ने जस्तो लाग्यो भने कम्पनीले के गर्छ, सेयरको प्राइसलाई घटाएर मानौँ 5 रुपियाँ घटाएर ल 95मा इस्यु गर्छ भने त्यो सेयरको प्राइस 100 रुपियाँ हो, त्यसलाई कतिमा बेच्न राख्यो, 95मा बेच्न राख्यो भने यसलाई भन्छ इस्युड एट डिस्काउन्ट। केमा बेच्यो? डिस्काउन्टमा इस्यु गर्यो। कति डिस्काउन्ट त भन्दाखेरि 100 रुपियाँको सेयरलाई 95मा बेच्दा अनि डिस्काउन्ट भनेको कति रुपियाँ हो? 5 रुपियाँ भयो। 100 रुपियाँको सेयर हो, कतिमा बेच्यो? 95मा बेच्न राख्यो भने त्यसलाई के भन्छ? Issued at discount. अब मानौँ कम्पनीलाई के हुन्छ भनेदेखि होइन, हाम्रो कम्पनीको नाम त, हाम्रो बिजनेसको नाम त मार्केटमा राम्रै छ, इमेज राम्रै छ भनेको त्यो कसरी थाहा हुन्छ भनेदेखि जुन अघि मैले भनेको थिएँ नि 1 करोड पैसाले बिजनेस चलाउँदै गर्छन् उनीहरू र जुन टाइम पैसा चाहिन्छ त्यो टाइममा सेयर इस्यु गर्ने हुन्। अब त्यो 1 करोड पैसाले चलाउँदै गर्दाखेरि बिजनेसको नाम काहीँ न काहीँ थाहा पाएको हुनसक्छ या अलि ठुलो खालको प्रोजेक्ट रहेछ भनेदेखि त्यसको चर्चा सबैतिर भइरहेको हुन्छ। अब त्यो कम्पनी चाहिँ राम्रै छ भन्ने फिल भयो भनेदेखि के गर्न सक्छ भनेदेखि यस्तो खालको कम्पनीहरूले चाहिँ आफ्नो सेयरलाई यो 100 रुपियाँभन्दा बढी प्राइसमा बेच्न सक्छ। कतिमा? 100 रुपियाँभन्दा बढी, जस्तै 110, 120 त्योभन्दा बढी। अहिले नेपालको कन्टेक्सको कुरा गर्ने भने आइपिओ पनि एकदमै धेरै प्राइसमा आइरहेको छ है। अब मानौँ 100 रुपियाँको सेयरलाई 120 रुपियाँमा इस्यु गर्न राख्छ भने यसलाई हामी भन्छौँ इस्युड एट के भन्छौँ? प्रिमियम। के भन्छ यसलाई? Issued at premium. 100 रुपियाँको सेयरलाई 100 रुपियाँमै बेच्न राख्यो भने त्यसलाई issued at par or face value भन्छौँ। 100 रुपियाँको सेयरलाई त्योभन्दा कम प्राइस, जतिसुकै कम होस्, 1 रुपियाँ कम भयो भने त्यो के हो? डिस्काउन्ट हो। र 100 रुपियाँको प्राइसलाई 100 रुपियाँभन्दा बढी जतिसुकै लिन्छ भने त्यसलाई के भन्छ? Issued at premium. भनेपछि अब यहाँ प्रिमियमको पैसा कति भयो त भन्दाखेरि 20 रुपियाँ भयो। किनभने 100 रुपियाँको सेयर हो 120 रुपियाँमा के गर्दैछौँ हामी? इस्यु गर्दैछौँ भनेपछि 20 रुपियाँ के हो हाम्रो? प्रिमियम हो। अब यो पार भ्यालु या फेस भ्यालुले त केही पनि फरक पर्दैन हामीलाई। पार भ्यालु या फेस भ्यालुले त केही पनि फरक पर्दैन, किनभने 100 रुपियाँको सेयर 100 रुपियाँमा बेचेको घाटा पनि हुँदैन, नाफा पनि हुँदैन। तर यो डिस्काउन्टमा बेच्दाखेरि 100 रुपियाँको सेयर 95मा बेच्दाखेरि 5 रुपियाँ के भयो? यो 5 रुपियाँ के भयो? डिस्काउन्ट भनेको लस भयो, हो कि होइन? 100 रुपियाँको सेयरलाई 100 रुपियाँभन्दा कममा बेच्नुभयो, मानौँ मसँग यो मार्कर छ, यो मार्करको प्राइस 100 रुपिज हो। यो 100 रुपिज भनेको यसको चाहिँ कस्ट प्राइस 100 रुपिज हो। मानौँ यसलाई मैले 95मा बेचेँ भने मलाई 5 रुपियाँ एउटा मार्करमा कति रुपियाँ घाटा लाग्यो? 5 रुपियाँ घाटा लाग्यो। यसलाई के भन्छ? लस भन्यो। भनेको डिस्काउन्ट भनेको के रहेछ? लस रहेछ। अनि 100 रुपियाँको सेयरलाई 120 रुपियाँमा बेच्यो, 20 रुपियाँ भनेको के रहेछ त? यो प्रिमियम। प्रिमियम भनेको के रहेछ त? यो गेन हो।
एउटा फेस भ्यालुभन्दा कममा बेच्यो भने that is loss, discount भनेको लस हो र प्रिमियम भनेको के हो? गेन हो, सम्झिनुहोस् है। अब हामीले 11मा पढेको याद छ भने लसलाई हामी डेबिट साइडमा राख्छौँ भनेको डिस्काउन्टलाई हामी कहाँ राख्ने रहेछौँ? डेबिट साइडमा राख्छौँ। र अर्को प्रिमियम भनेको गेन हो, गेनलाई हामी कुन साइडमा राख्छौँ? क्रेडिट साइडमा राख्छौँ। नोमिनल अकाउन्टको रुल सम्झिनु भएको छ भने all the expenses and losses are debited, loss भयो डेबिटमा राख्ने। All the incomes and gains are credited, gain भयो के गर्ने? क्रेडिटमा राख्ने। हामीले यसमा मेन गर्नुपर्ने काम भनेको जर्नल एन्ट्री बनाउने काम हो। जर्नल एन्ट्री के को? कम्पनीले सेयर इस्यु गर्छ, सेयर इस्यु गर्दा पैसा आउँछ, पैसा आउँदाको त्यो आएको पैसा रिसिभ भएको पैसालाई सेयर क्यापिटलको पैसा हो, त्यो सेयरमा आउने पैसा भनेको सेयर क्यापिटलको पैसा हो, सेयर क्यापिटलमा लानु पर्यो। त्यसपछि डिस्काउन्टको कुरा, प्रिमियमको कुरा, त्यसपछि कम्पनीले कसरी सेयर इस्यु गर्न सक्छ भने एउटा लमसम मेथड भन्छ, अर्को इन्स्टलमेन्ट मेथड भन्छ। लमसम र अर्को इन्स्टलमेन्ट। लमसम भनेको मानौँ 100 रुपियाँको सेयरलाई 100 रुपियाँमै इस्यु गर्यो, 100 रुपियाँ एकैचोटि माग्यो भने त्यसलाई लमसम मेथड भन्छ। र अर्को हुन्छ इन्स्टलमेन्ट मेथड भन्छ। इन्स्टलमेन्ट मेथड भनेको 100 रुपियाँको सेयरलाई 100 रुपियाँमा इस्यु गर्यो, तर 100 रुपियाँ एकैचोटि उठाएन, के गर्यो? चार पार्टमा डिभाइड गर्यो त्यो 100 रुपियाँलाई। सुरुमा 20 रुपियाँ उठाउने, त्यसपछि 30 रुपियाँ उठाउने, 20 र 30 गरेर 50 भयो, त्यसपछि 40 रुपियाँ उठाउने 90 भयो, त्यसपछि 10 उठाउने। यसरी के गर्यो? चारवटा किस्तामा, चारवटा इन्स्टलमेन्टमा पैसा भनेको त्योभन्दा कम पनि हुनसक्छ, दुईवटामा पनि उठाउन सक्छ, तिनवटामा पनि उठाउन सक्छ। भनेको एकैचोटि पैसा उठायो भने त्यसलाई लमसम मेथड भन्छ र दुई तिनवटा इन्स्टलमेन्टमा डिभाइड गरेर पैसा उठायो भने त्यसलाई के भन्छ? इन्स्टलमेन्ट मेथड भनेर भन्छ। त्यो इन्स्टलमेन्ट मेथडमा सेयर उठाउँदाखेरि के हुन्छ? पैसा माग्नु पर्ला फेरि, जस्तै लमसममा त एकैचोटि एप्लिकेसन इन्भाइट गर्यो, एकैचोटि पैसा आउँछ, काम सक्यो। लमसम हामीले खास पढ्नु पनि पर्दैन यो इक्जामको लागि। इक्जामको लागि पढ्नुपर्ने भनेको इन्स्टलमेन्ट बेसिस मात्रै। इन्स्टलमेन्ट बेसिसमा पैसा उठाउँदा के हुन्छ भनेर मात्रै पढ्नुपर्छ। अब इन्स्टलमेन्टमा सेयर इस्यु गर्यो, सेयर इस्यु गर्दाखेरि त सुरुमा एप्लिकेसनको एउटा सर्टेन डेट राखेर सेयर इस्यु गर्यो। अब एप्लिकेसनको पैसा आयो, ठिक छ, त्यसपछि आइसकेको पैसालाई कहाँ लाने, के गर्ने भनेको त्योभन्दा पछि फेरि सेकेन्ड इन्स्टलमेन्ट माग्नु पर्ला, सेयर होल्डरसँग सेकेन्ड इन्स्टलमेन्टको पैसा ल्याऊ भन्नु पर्ला। सबैले तिर्छन् तिर्दैनन्, त्यो पार्ट अर्को छुट्टै छँदैछ। त्यसपछि कसैले मलाई यो बेला बेला इन्स्टलमेन्ट तिर्न गाह्रो भयो, एकैचोटि पैसा तिर्छु भनेर त्यसरी पनि भन्न सक्छन्। हो, त्यो डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा हामीले के गर्नुपर्छ? जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ। यो च्याप्टरमा हामीले गर्ने भनेको ओभरअलमा भनेको जर्नल एन्ट्री नै बनाउने हो। जर्नल एन्ट्री पनि के को भन्दाखेरि त्यही कम्पनीले सेयर इस्यु गर्दाखेरि कसरी इस्यु गर्यो र के के भयो त्यो कुरा गरेर त्यो कुरालाई इन्क्लुड गरेर हामीले के गर्नुपर्छ? जर्नल एन्ट्री बनाउनुपर्छ। अब हामी इक्जामको कुरा गरौँ है त। इक्जाममा हामीलाई यो लमसम मेथडवाला क्वेसन आउँदैन। लमसम मेथडवाला क्वेसन नआएर इक्जामको टाइममा हामीलाई इन्स्टलमेन्ट बेसिसको क्वेसन आउँछ। इन्स्टलमेन्ट बेसिस भनेको किस्ता किस्तामा पैसा उठाउने खालको क्वेसन आउँछ। के हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है त पहिला। आज यो क्लासमा न्युमेरिकल गरिँदैन, मात्रै कन्सेप्ट बुझाउँछु म। ल अब हेर्नुहोस्, मानौँ ABC Company Limited issued 10,000 shares of rupees 100 each payable as under भन्यो। एबिसी कम्पनीले 10,000 सेयर इस्यु गर्यो 100 रुपियाँको दरले, पेएबल एज अन्डर तल दिए अनुसारको पेएबल भनेको कुन कुन अब इन्स्टलमेन्टमा ल अन एप्लिकेसन, एप्लिकेसनमा रुपिस 40, अन एलोटमेन्ट, यो इन्स्टलमेन्टको नाम हो है। फर्स्टको लागि एप्लिकेसन भन्छ, सेकेन्डको लागि के भन्छ? एलोटमेन्ट भन्छ। रुपिस मानौ 50, अन First and final call rupees 40 र 50 गरेर 90 उठायो, 10 रुपियाँ। यसरी 10 रुपियाँ उठाउने भयो अरे। के गर्यो? एबिसी कम्पनीले पब्लिकको लागि 10,000 सेयर इस्यु गर्यो, 10,000 सेयर बेच्नलाई राख्यो, बेच्नलाई फेरि अनलाइनको थ्रु राख्ने हो यो। 10,000 सेयर बेच्नलाई राख्यो, कतिको दरको सेयर? एउटा सेयरको प्राइस 100 रुपियाँ, 100 रुपियाँको दरले। र पेएबल एज अन्डर, पैसा कसरी उठाउने भन्यो? एप्लिकेसनमा 40 रुपियाँ। एप्लिकेसन भनेको फर्स्ट इन्स्टलमेन्ट, जो जो पब्लिक इन्ट्रेस्टेड छ त्यो पब्लिकले अब के गर्न मिल्छ? एप्लिकेसन दिन मिल्छ। एप्लिकेसन कसरी दिने? अनलाइनको थ्रु सजिलैसँग आफ्नो मोबाइलबाट एप्लिकेसन दिन मिल्छ। त्यसपछि एलोटमेन्ट, एलोटमेन्ट भनेको सेयर बाँडफाँड, सेयर बाँड्ने बेलामा फेरि अर्को सेकेन्ड इन्स्टलमेन्ट, अब कम्पनीले पैसा माग्छ, ल तपाईँहरूले सेयर भर्नुभयो, तपाईँहरूलाई सेयर हामीले दिइसकेका छौँ, अब सेकेन्ड इन्स्टलमेन्ट बापतको पैसा ल्याउनुहोस् भनेर भन्छ। त्यसपछि कति रुपियाँ पनि कम्पनीले भनेको हुन्छ, 50 रुपियाँ है। अब तिर्नु पऱ्यो तपाईँहरूले 60 रुपियाँ बाँकी छ, 40 रुपियाँ त एप्लिकेसनमा तिरिसक्नुभयो, अब 60 रुपियाँ बाँकी छ, 60मा 50 अहिले तिर्नुहोस्, 10 रुपियाँ फेरि हामी भोलि पर्सि माग्छौँ। त्यो 50 रुपियाँ माग्यो, एलोटमेन्ट भनेको बाँडफाँड भनेको है। र अर्को फर्स्ट एन्ड फाइनल कल, अब एकचोटि बाँकी रहेको के गर्यो? 10 रुपियाँ। हामीलाई इक्जाममा यही तिनवटा मात्रै आउँछ है, तिनवटा थ्री स्टेपमा पैसा कलेक्सन गरेको मात्रै आउँछ। अब यो के हुन्छ भने एप्लिकेसनको दुईवटा जर्नल बन्छ, एलोटमेन्टको दुईवटा जर्नल बन्छ र फर्स्ट एन्ड फाइनलको दुईवटा गरेर जम्मा छवटा जर्नल एन्ट्री हामीले बनाउनु पर्ने हुन्छ। यसमा हामीले के गर्नुपर्ने हुन्छ? छवटा जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ। ल, एप्लिकेसनको एन्ट्री चाहिँ यो दुईवटा भन्दा अलिक फरक हुन्छ। यो दुईवटाको एन्ट्री चाहिँ अलमोस्ट उस्तै उस्तै हुन्छ र एप्लिकेसनको एन्ट्री चाहिँ अलिकति फरक हुन्छ। किन फरक हुन्छ भने जस्तै एप्लिकेसनको एन्ट्रीमा हामी दुईवटा एन्ट्री के के बनाउँछौँ भने when application money received, application money received, एउटा कन्डिसन, एप्लिकेसनको पैसा रिसिभ भएको बेला, के गरेको बेला? एप्लिकेसनको पैसा रिसिभ भएको बेला। र अर्को सेकेन्ड एप्लिकेसनकै सेकेन्ड भनेको application money transfer to share capital account. सेकेन्डमा भनेको एप्लिकेसनमा आएको पैसालाई सेयर क्यापिटलमा ट्रान्सफर गर्दाको अर्को सेकेन्ड एन्ट्री बनाउँछौँ। त्यसपछि एलोटमेन्टमा पनि दुईवटा एन्ट्री बन्छ। एलोटमेन्टमा बन्ने यो एप्लिकेसनको भयो, यसलाई एप्लिकेसन लेखेँ मैले, हामीले गर्नुपर्ने जर्नल है, एप्लिकेसनको दुईवटा जर्नल। त्यसपछि अर्को छ नेक्स्ट छ एलोटमेन्ट। एलोटमेन्ट भनेको सेयर बाँडफाँड, यसको पनि दुईवटा जर्नल। फर्स्ट भनेको when allotment money due, एलोटमेन्टको पैसा ड्यु भनेको एलोटमेन्टको पैसा माग्यो भने अर्को जर्नल। र अर्को भनेको यसको when allotment money received, एलोटमेन्टको पनि कतिवटा जर्नल भन्यो? दुईवटा। एउटा when allotment money due, allotment money due भनेको ल कम्पनीले ल अब जो जसले एप्लिकेसन दिएको छ उनीहरूलाई के भन्यो, हामीले तपाईँहरूलाई सेयर दिइसक्यौँ र तपाईँहरूले पनि एउटा सेयरको 40 रुपियाँको दरले सेयरको पैसा तिर्नुभयो र हामीले तपाईँलाई सेयर दियौँ, अब फेरि 60 रुपियाँ तिर्न बाँकी छ, 60 रुपियाँमध्ये 50 रुपियाँ त ल्याउनुहोस् न त भनेर के गरेको, मागेको, के गरेको, मागेको। अब अर्को first and final call, FNF call भनेर लेखेँ मैले सर्टमा, यसको पनि दुईवटा बन्छ। अब यसको पनि when first and final call money due, पहिला त पैसा माग्नु पऱ्यो नि, ड्यु भनेको माग्यो भनेको है, ड्यु भनेको के भनेको, माग्यो भनेको। र अर्को यसको सेकेन्ड भनेको when first and final call money, final call money के भयो, रिसिभ। एउटा फर्स्ट एन्ड फाइनल कलको पैसा ड्यु भयो भने भनेको माग्यो भने, र सेकेन्ड फर्स्ट एन्ड फाइनल कलको पैसा के भयो? रिसिभ भयो भने यसरी हामीले जम्मा 6वटा जर्नल एन्ट्री गर्नुपर्ने हुन्छ हामीलाई इक्जाममा आउने क्वेसनमा। अब यो 6वटा जर्नल एन्ट्रीमा हामीलाई आउने भनेको कि त डिस्काउन्टको कुरा आउँछ, हामीले बुझ्नुपर्ने, कि त प्रिमियमको कुरा आउँछ, कि त डिस्काउन्टको कुरा आउँछ कि त प्रिमियम। डिस्काउन्ट भनेको यसलाई हामी डेबिट साइडमा सो गर्छौँ, किनभने डिस्काउन्ट भनेको के हो? लस हो। डिस्काउन्टलाई हामी कहाँ राख्छौँ? डेबिट साइडमा सो गर्छौँ। र अर्को प्रिमियमको कुरा आउँछ। प्रिमियम भनेको के हो? गेन हो। त्यो भएर हामीले प्रिमियमलाई क्रेडिट साइडमा राख्छौँ। के गर्छौँ? क्रेडिट साइडमा राख्छौँ। अर्को यसमा calls in arrears र calls in advance, र कल्स इन एडभान्स। यसमा अर्को हामीले हेर्नुपर्ने कल्स इन एरियर बुझौँ है पहिला। कल्स इन एरियर भनेको कल्स इन एडभान्स। अब यो नेक्स्ट क्लासमा न्युमेरिकल गर्दा चाहिने पार्ट भएर मैले सबै कुराहरू डिटेलमा बुझाउँदै गइरहेको छु। कल्स इन एरियर भनेको यो कल्स इन एरियर र कल्स इन एरियर चाहिँ कहाँ हुन्छ भनेदेखि एप्लिकेसनमा त हुँदै हुँदैन। कल्स इन एरियर भनेको कम्पनीले पैसा माग्यो, कम्पनीले जसले जसले सेयर एप्लाई गरेको थियो उनीहरूलाई सेयर दियो, सेयर बाँडफाँड गर्यो र त्यसपछि के गर्यो र बाँकी रहेको पैसा तिर्नुहोस् है भनेर कम्पनीले पैसा माग्यो र कम्पनीले पैसा मागिसकेपछि पनि तिर्न सकेन, त्यहाँ तिरेन भनेदेखि त्यसलाई भन्छौँ हामी कल्स इन एरियर्स। यो कहिले हुन्छ? एलोटमेन्टको पैसा मागेपछि तिरेन भने र फर्स्ट एन्ड फाइनल कलको पैसा मागेपछि तिरेन भने के हुन्छ? कल्स इन एरियर भन्छ। कम्पनीले कल गर्यो भनेको कम्पनीले ल पैसा तिर्नुहोस् भनेर बोलायो, माग्यो, तर त्यो पैसा तिरेन भने त्यसलाई के भन्छ? कल्स इन एरियर्स भन्छ। यो कुरा पनि हामीले हेर्नुपर्छ। अर्को हेर्नुपर्ने कुरा भनेको calls in advance. Calls in advance भनेको कम्पनीले पैसा माग्नुभन्दा अगाडि नै, जस्तै कसै कसैलाई के हुन्छ, कहिले कहिले कति कति तिरिरहनुपर्छ, मलाई याद पनि हुँदैन, मसँग पैसा छ अहिले पैसा तिरिदिन्छु भनेर, यो पनि कहिले हुन्छ? एलोटमेन्ट टाइममा हुन्छ या फर्स्ट एन्ड फाइनल कलको। एलोटमेन्टको टाइममा के हुन्छ? एलोटमेन्ट टाइममा ल बाँकी रहेको पैसा कति छ, फर्स्ट एन्ड फाइनल कलको पनि एडभान्समै अगाडि नै कम्पनीले मागेको छैन, कम्पनीले नमागिकन तिर्छ भने त्यसलाई के भन्छ? कल्स इन एडभान्स। माग्नुभन्दा अगाडि नै एडभान्समै तिर्दिन्छ भने त्यसलाई के भन्छ? Calls in advance. यो केस पनि हामीले हेर्नुपर्छ। एउटा calls in arrear, calls in एरियरमा के हुन्छ? आउनुपर्ने पैसा आउँदैन, आउनुपर्ने पैसा के हुन्छ? आउँदैन। किन? तिर्दैन नि त कसैले, कसैले तिरेन भने त्यसलाई, जस्तै आउनुपर्ने पैसा 20,000 थियो भने एकजनाले तिरेन भने, मानौँ एकजनाले तिर्नुपर्ने 1,000 रुपियाँ थियो भने अब कति मात्र आयो? 19,000, 19,000 मात्रै आयो। यसलाई के भन्छ? कल्स इन एरियर्स भन्छ। र अर्को calls in advance. Calls in advance भनेको पैसा त आयो, अगाडि नै आयो, आउनुपर्ने टाइम भनेको माग्ने टाइम बाँकी नै थियो, कम्पनीले पैसा तिर्नुहोस् भनेर माग्ने टाइम बाँकी नै थियो, त्योभन्दा अगाडि नै तिर्यो भने त्यसलाई के भन्छौँ हामी? कल्स इन एडभान्स भन्छौँ। अब यो कल्स इन एडभान्स भनेको के हो भनेदेखि यसले दुई ठाउँ इफेक्ट गर्छ। एउटा माग्नुभन्दा अगाडि नै बढी पैसा आउँछ, अर्को मागेको टाइममा पैसा आउँदैन। मागेको टाइममा पैसा आउँदैन भनेको जस्तै मानौँ कोही मान्छेले चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा एलोटमेन्टकै टाइममा तिरेको छ भने एलोटमेन्टको पैसा माग्दा त उसले त फेरि तिर्दैन नि त, किनभने उसले त अगाडि नै तिरिसकेको छ। हो, यो कुरा हामीले बुझ्नुपर्छ। र अर्को के हुन्छ? एलोटमेन्टमा के हुन्छ? फर्स्ट एन्ड फाइनल कलको पैसा अगाडि नै तिरिसकेको छ भनेदेखि एलोटमेन्टको टाइममा बढी पैसा आयो र फर्स्ट एन्ड फाइनल कलको टाइममा के आयो? कम पैसा आयो। यसरी हुन्छ। र अर्को हामीले यसमा हेर्नुपर्ने भनेको, अर्को हामीले हेर्नु पर्ने भनेको ओभर सब्सक्रिप्सन भन्छ। ओभर सब्सक्रिप्सन, ओभर सब्सक्रिप्सन भनेको कम्पनीले हेर्नु त्यहाँ कति सेयर इस्यु गर्यो? 10,000 सेयर इस्यु गर्यो, 10,000 युनिट सेयर इस्यु गर्यो, 10,000 युनिट सेयर चाहिँ के गर्यो? पब्लिकलाई इस्यु गर्यो। अब 10,000 सेयर इस्यु गरिसकेपछि अब यो कन्फर्म हुँदैन कि पब्लिकले कति सेयरमा एप्लाई गर्छ भन्ने कन्फर्म हुँदैन। जस्तै म एउटा पब्लिक भएर हेर्दाखेरि मलाई मन लाग्छ म 100 युनिट एप्लाई गर्न सक्छु, अर्को मान्छे अरू कसैलाई मन लाग्छ उसले 200 युनिट एप्लाई गर्न सक्छ, या कसैले 10 युनिट मात्रै पनि एप्लाई गर्न सक्छ। त्यसरी के हुनसक्छ भनेदेखि जतिसुकै युनिट पनि एप्लाई गर्न सक्छ। योभन्दा कम पनि हुनसक्छ, त्यसलाई अन्डर सब्सक्रिप्सन भन्छ। र योभन्दा बढी भयो भने त्यसलाई के भन्छ? ओभर सब्सक्रिप्सन भन्छ। अब ओभर सब्सक्रिप्सनमा मानौँ यो बुझौँ अहिले एकछिनलाई, मानौँ 15,000 चाहिँ एप्लिकेसन आयो, 15,000 युनिट सेयरमा चाहिँ एप्लिकेसन आयो, application receive for 15,000 share। कम्पनीले इस्यु गरेको छ 10,000 सेयर, कम्पनीले इस्यु गरेको छ भनेको बेच्नलाई राखेको छ 10,000 सेयर, तर एप्लिकेसन कतिमा आयो? 15,000मा, भनेको 5,000 बढीमा आयो, 5,000 बढीमा आयो। अरू 5,000 सेयर दिन कम्पनीले मिल्दैन है। कम्पनीले जति सेयर, चाहे उसँग अथोराइज सेयर भए पनि, मानौँ एउटा कम्पनीसँग 20,000 सेयर छ, 20,000 सेयरमा उसले अहिलेलाई करेन्टली बेच्नको लागि एप्लिकेसन कतिलाई इन्भाइट गर्यो? 10,000लाई इन्भाइट गर्यो। स्टिल उसँग 10,000 युनिट सेयर बाँकी छ नि त, तर पनि त्यो सेयरलाई उसले बेच्न मिल्दैन, भनेको अहिले इस्यु गर्न मिल्दैन। अहिले उसको सेयर इस्यु गर्ने अथोरिटी भनेको 10,000 युनिटको मात्रै हो। इफ त्योभन्दा बढीमा सेयर आयो भने, बढीमा एप्लिकेसन रिसिभ भयो भने कम्पनीसँग डिफ्रेन्ट डिफ्रेन्ट अप्सन हुन्छ। भनौँ अब यहाँ के भयो, 10,000 सेयर इस्यु गरेको थियो, 15,000मा एप्लिकेसन के भयो? रिसिभ भयो। कति बढी भयो त भन्दाखेरि 5,000 चाहिँ के भयो? 5,000 बढी भयो, एक्सेस भयो। यो 5,000लाई के गर्ने? अब कम्पनीसँग डिफ्रेन्ट डिफ्रेन्ट मेथड हुन्छ के गर्ने भन्ने। एउटा यो 5,000लाई एप्लिकेसन दियो, 5,000 जतिलाई चाहिँ के गर्ने? रिजेक्ट गर्ने। रिजेक्ट गर्ने भनेको त्यो 5,000 वालाको चाहिँ पैसा फिर्ता गर्ने, 5,000 एप्लिकेन्ट्सको पैसा चाहिँ के गर्ने? फिर्ता गर्ने। पैसा एप्लिकेसनको पैसा रिसिभ भयो र त्यसलाई पछि सेयर दिन सकिएन, किनभने हामीले इस्यु गर्न मिल्ने सेयर 10,000 मात्रै हुन्छ। अब 5,000 बढी हो भने त्यसलाई के गर्ने? फिर्ता गर्ने एउटा अप्सन हुन्छ। अर्को अप्सन के हुन्छ? 15,000 एप्लिकेसन आएको हो, हामीसँग 10,000 सेयर छ, बाँड्न मिल्ने सेयर 10,000 छ, एप्लिकेसन आएको 15,000, यो 15,000 जति सबैलाई दिने, तर कति सेयर दिने? 10,000 मात्रै दिने। भनेको जस्तै कसैले 200 युनिट पाएको छ भने, 200 युनिट सेयर एप्लाई गरेको छ भने उसलाई 200 युनिट नदिने, 175 युनिट दिने। भनेको कति सेयर पाएको छ त्योभन्दा घटाएर मात्रै सेयर दिन्छ भने त्यसलाई भन्छौँ हामी प्रोराटा एलटमेन्ट। सेयर सबैलाई दिने, जतिले एप्लाई गरेको छ, जतिले एप्लिकेसन दिएको छ सबैलाई सेयर दिने, तर के गर्ने? उनीहरूले मागेको जति सेयर नदिएर त्योभन्दा कम सेयर दिने, भनेको प्रपोर्सनेट रेटमा घटाएर सेयर दिने। जस्तै मानौँ कसैले 100 युनिट एप्लाई गरेको छ भने उसलाई अब के गर्ने? 80 युनिट मात्रै, 80 युनिट मात्रै दिने, 20 युनिट नदिने। त्यसै गर्दै गर्दै सबैलाई सेयर दिन्छ भने त्यसलाई के भन्छ? Pro rata allotment. जस्तै 200 युनिट माग्नलाई कति थियो? 175। र अर्को एउटा मेथड हुन्छ, एउटा रिजेक्टको केस भयो, अर्को प्रोराटा भन्छ, अर्को चाहिँ के भन्छ? Mixed allotment. Mixed allotment, mix भनेको मिलाएर दिने, भनेको अब 15,000मा एप्लिकेसन आयो, के गर्ने? 15,000 मध्ये मानौँ 4,000 एप्लिकेन्ट्सलाई चाहिँ फुल भनेको 4,000 सेयर दिने। 4,000 युनिटसम्म एप्लाई गर्ने ग्रुप छुट्यायो क्या। अब यहाँ ग्रुप छुट्याएर के गर्यो? 4,000 युनिटसम्म एप्लाई गर्नलाई 4,000 सेयर दिने। अब मानौँ अब 10,000 एप्लिकेन्ट्सलाई चाहिँ के गर्ने? प्रोराटा बेसिसमा दिने। प्रोराटा बेसिसमा दिने भनेको 10,000 एप्लिकेन्ट्सको लागि बाँकी रहेको सेयर भनेको कति त भन्दाखेरि 6,000 सेयर दिने। 10,000 एप्लाई गर्नलाई 6,000 सेयर दिने, 10 4 14, अब 1,000 बाँकी रह्यो। 1,000 एप्लिकेन्ट्सलाई चाहिँ सेयर नदिने। 1,000 एप्लिकेन्ट्सलाई चाहिँ के गर्ने? रिजेक्ट या निल भन्छ, सेयर नदिने हो। यो कन्डिसन हुन्छ। हामीले हेर्नुपर्ने केस भनेको मैले गरेँ तिनवटा इन्स्टलमेन्टमा पैसा कलेक्सन गरेको हुन्छ। सबभन्दा पहिला बुझ्नु पर्यो कम्पनीले कतिवटा इन्स्टलमेन्टमा, तिनवटा इन्स्टलमेन्टमा पैसा कलेक्सन गर्न लागेको हुन्छ सेयरबाट। यो तिनवटाको जम्मा 6वटा जर्नल एन्ट्री बन्छ। यो 6वटा जर्नल एन्ट्रीभित्र डिस्काउन्ट, प्रिमियम यो दुईवटा मध्ये कुनै एउटा, दुइटै हुँदैन।
Calls in arrear, calls in advance. अब क्वेसन त कल्स इन एरियर र कल्स इन एडभान्स सँगै मिसाएर बनाउन त मिल्छ, नमिल्ने होइन, तर इक्जाममा आउँदाखेरि दुईवटा मध्ये कुनै एउटा र ओभर सब्सक्रिप्सन भएको केस, त्यसमा पनि मिक्स एलोटमेन्टवाला केस चाहिँ हामीलाई इक्जाममा बढी सोधिरहेको हुन्छ। अब बेसिकदेखि गर भन्छ नि, जेरो टु हिरो, जेरोदेखि हिरोसम्म, जेरोबाट के गर्ने स्टार्ट गर्ने र हिरो बन्दै जाने भने जस्तो एकदम बेसिक कुराबाट स्टार्ट गरेर बिस्तारै डिस्काउन्ट प्रिमियम, अब एप्लिकेसनमा छ कि डिस्काउन्ट, एलोटमेन्टमा छ कि फर्स्ट टाइम फाइनल छ कि डिस्काउन्ट कहाँ छ या प्रिमियम कहाँ छ, त्यो कुराले पनि म्याटर गर्छ हो। र यो calls in arrear, calls in advance, अनि त्यसपछि ओभर सब्सक्रिप्सन, मिक्स एलोटमेन्ट, यो प्रोराटा र फुल रिजेक्सन, यस्ता कुराहरूलाई हामी बिस्तारै बिस्तारै स्टेप वाइज हेर्दै जानेछौँ। यसलाई अलिक बढी नै टाइम लाग्छ भनेको रेगुलर बेसिसमा गर्दा पनि मैले एटलिस्ट 5-7वटा न्युमेरिकल सल्भ नगरेसम्म तपाईँहरूलाई गर्न गाह्रो हुन्छ। 5-7वटा न्युमेरिकल सल्भ गर्नुपर्छ, एउटा क्लासमा कतिवटा भ्याइन्छ, टाइम कति दिन भ्याइन्छ, त्यही अनुसारले हेरेर यसलाई बाँकी कन्टिन्यू गरौँला। आजलाई यति नै। यसलाई राम्रोसँग एकचोटि हेर्नुहोला, किनभने यो कन्सेप्ट बुझिएन भने योभन्दा पछाडिको न्युमेरिकल पार्टमा हामी केही पनि गर्न सक्दैनौँ। न्युमेरिकल पार्ट के हो, यो डिस्काउन्ट भनेको के हो, प्रिमियम भनेको के हो, कल्स इन एरियर भनेको के हो, कल्स इन एडभान्स भनेको के हो भनेर त म त्यहाँ पनि जुन बेला न्युमेरिकल क्वेसन आउँछ त्यो बेला पनि बनाउँला, तर सधैँ न्युमेरिकल क्वेसन आउँदै भनेर जति डिटेलमा यो भिडियोमा एक्सप्लेन गरेको छु त्यति डिटेलमा त्यता एक्सप्लेन गर्न नसकेला। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि यसलाई चाहिँ राम्रोसँग एकचोटि बुझ्नुहोला। राम्रोसँग बुझ्नुभयो भनेदेखि न्युमेरिकल पार्ट सजिलो हुन्छ। यो धेरै अप्ठ्यारो लाग्ने पार्ट हो, तर जति अप्ठ्यारो लाग्छ, जति अप्ठ्यारो बनाइएको छ त्यति अप्ठ्यारो चाहिँ हुँदैन है। हस्, आजलाई यति नै। हामी नेक्स्ट भिडियोमा फेरि यही पार्टबाट, यही issue of shares for cash भन्ने च्याप्टर छ यो 5 मार्क्सको, यसैबाट एउटा न्युमेरिकल, एकदम सजिलो न्युमेरिकल लिएर आउँछौँ। त्यसपछि बिस्तारै बिस्तारै कम्प्लेक्सिटी अलिकति बढाउँदै जानुपर्छ, सजिलो मात्रै गरेर हुँदैन। इक्जामलाई हामीले मेन टार्गेट गर्नु पऱ्यो, इक्जाममा आउने टाइपको क्वेसन कस्तो हुन्छ भन्ने कुरासम्म पुग्छौँ हामी यो च्याप्टरमा। त्यसपछि अर्को नेक्स्ट नेक्स्ट हुँदै गरौँला। हस्, धन्यवाद, आजलाई यति नै।